मानसिक रोगी बैनी जमुना र उहाँको छोरालाई उपचारको लागि आज हस्पिटल लगेउ। यस्तो रोग लागेको रहेछ बैनी जमुना र उहाँको छोरालाई।
हजुर हजुर।
सन्चो हुनको लागि हस्पिटल जाँदैछौँ, हस्पिटल।
हजुर हजुर।
धेरै मान्छे हुन् होइन?
धेरै हो। हजुर।
नमस्कार, म पारस भट्टराई। म यति बेला पोखराको छोरेपाटनमा रहेको मानव सेवा आश्रममा आइपुगेको छु। हामीले हिजो पनि भनेका थियौँ, मानसिक रोगी बहिनी जमुना मानन्धर र उहाँको छोरालाई हामीले उपचारको लागि भोलि हस्पिटलतर्फ लग्दैछौँ भनेर भनेका थियौँ। आज मानव सेवा आश्रमको टिम र म सँगै आज जीएमसी हस्पिटल जाँदैछौँ र उहाँहरूको चेकअप गरिसके पछाडि के भन्नुहुन्छ डाक्टरले त्यो पनि तपाईँहरू माझ राख्नेछौँ। हामीसँगै रहनुहोला। अब चाहिँ हामीले मानव सेवा आश्रमको यो गाडीमा उहाँहरूलाई हालेर त्यस पछाडि हस्पिटलतर्फ लग्दैछौँ। ल अब उपचार गरेपछि ठिक हुन्छ नि बाबु। ल बस, अब जाने, अब हेर त, जाने जाने, अब म पनि जाने। ल हिँड, म पनि जान्छु। ल म पनि यहीँ बस्छु। ल हिँड, ल म पनि बस्छु। ल यो खोलिदिउँ है, यो खोलिदिउँ। बहिनी जमुना बहिनी, हामी कहाँ जाँदैछौँ अहिले?
हजुर हजुर। यही हो।
हस्पिटल जान लागेको, हस्पिटल हस्पिटल हस्पिटल।
बिदाई हो। बिदाई हो त नि।
चेकअप, बिरामी जाँच गर्नको लागि, सन्चो हुनको लागि हस्पिटल जाँदैछौँ, हस्पिटल।
हजुर हजुर। हजुर हजुर।
आऊ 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 आऊ। जमुना, अहिले हामी कहाँ आएको?
हजुर। यो त आएको हो कि।
यो के ठाउँ हो यस्तो है? कति धेरै मान्छे हुन्
धेरै हो।
होइन?
हजुर।
मानसिक रूपमा नै अलिक कमजोरै हुनुहुन्छ उहाँहरू। त्यही भएर बाबुलाई र उहाँलाई चाहिँ दुइटालाई चाहिँ मानसिकको डक्टरलाई देखाउँ, उहाँले के भन्नुहुन्छ त्यसपछि फलो गरौँला।
कहाँ बसेको तिमी? कहिलेदेखि काम गर्न थाल्यौ तिमीले? बाबु तिमी अब यहीँ बसेर काम गर्ने है, दिदीसँग बसेर है।
क्षमता कम भएको अरूभन्दा भन्ने पाटो चाहिँ छ उसको अहिलेको बिहेभियर हेर्दाखेरि। अनि अर्को चाहिँ कस्तो छ भने ओभर फ्यामिलियारिटी छ क्या। ओभर फ्यामिलियारिटी भनेको अहिले हेर्नु न, जो देखे पनि नमस्ते गर्ने, जोसँग हाँस्ने बोल्ने भनेको चाहिँ मेनिया भन्ने एउटा रोग हुन्छ क्या, त्यसको पाटोमा छ। अब औषधि मैले सुरु गर्दैछु अनि हाम्रोबाट यहाँबाट गइरहनुहुन्छ डाक्टर साहबहरू महिनामा एकचोटि।
यति बेला गण्डकी मेडिकल कलेज जीएमसीको अगाडिपट्टिबाट बोलिरहेका छौँ। भर्खरै मात्रै हामीले उहाँहरूलाई उपचार गरेर बाहिर निस्किएका छौँ र म उहाँहरूको उपचार चेकअप पछाडि के भन्नुभएको छ डाक्टरले त्यो पनि तपाईँहरू माझ राख्दैछु। यति बेला मानव सेवा आश्रमको मेडिकल डिपार्टमेन्टको एक बहिनी हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार, मेरो नाम गोमा सेजवाल।
हजुरको नाम? के भन्नुभयो डाक्टरले उहाँहरूको यो अवस्था देखिसके पछाडि?
उहाँलाई चाहिँ अलिकति मानसिक समस्या भएको कारणले गर्दा हामीलाई
कस्तो खालको मानसिक समस्या?
अहिले चाहिँ सामान्य किसिमको औषधि लेखिदिनु भएको।
सामान्य छ कि?
अब उहाँको पुरै हिस्ट्री चाहिँ हामीलाई थाहा नभएको कारणले गर्दा सामान्य किसिमको मानसिक समस्याको कारणले अहिले हामीलाई औषधि लेखिदिनु भएको। यो औषधि चलाइसकेपछि फेरि एक महिनामा फलोअप आउनु भन्नुभएको छ। अनि यो औषधि खाइसकेपछि उहाँलाई कस्तो हुन्छ, पहिलाको अवस्था र अनि यो औषधि खाइसकेपछिको अवस्था के हो, फरक हुन्छ। अनि त्यो फलोअप पछि फेरि उहाँलाई औषधि थप्नुपर्ने हो कि या यही औषधि चलाइरहनु पर्ने हो, त्यसै अनुसारले फेरि हामी उहाँलाई चेकअप गर्छौँ।
हजुरहरूले चाहिँ उहाँहरूलाई चेकअप गर्न अथवा अन्य बिरामीहरूलाई चेकअप गर्नको लागि सधैँ यहीँ ल्याउनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूको के छ व्यवस्था?
पहिलो सुरुमा त हामीले आश्रममा रेस्क्यु गरिसकेपछि उहाँ डक्टरलाई नै देखाउँछौँ हामी। उहाँ नै हाम्रो प्रत्येक महिना जानुहुन्छ फलोअपका लागि, सबै आमाहरूलाई चेकअप गर्नका लागि मानसिक समस्याको डक्टर यहाँबाटै जानुहुन्छ। अनि अहिले हाम्रो 96 आमाहरूलाई नै यहीँबाट हेरिरहनु भएको छ। पहिलो कुरा अब उहाँहरू रेस्क्यु गर्दै गर्दा कति जटिल हुनुहुन्छ, यदि धेरै नै जटिल हुनुहुन्छ भने हामीले यसरी नै हस्पिटल ल्याएर गर्छौँ। यदि सामान्य किसिमको या कस्तो खालको मानसिक समस्या उहाँ नभए उहीँ डक्टरलाई महिनामा आउने बेला छ भने उतै आश्रममै बोलाएर नै चेक गरेका हुन्छौँ। र त्यसपछि डक्टरले हामीले कन्ट्याक्टमै रहेर अब बिरामीको अवस्था कस्तो छ त्यो हामीले फलोअप गरिरहेका हुन्छौँ फोनमा या भिडियो गराएर, नभए महिनामा एकचोटि उहाँ गएर नै हामी निरन्तर रूपमा फलोअपमा गरेका हुन्छौँ र औषधि पनि खुवाइरहेका हुन्छौँ।
के छ यो उहाँहरूको रोग निको हुन सक्ने अथवा नसक्ने केही भन्नुभयो डाक्टरले?
अब रोग चाहिँ लामो समय भएको कारणले चाहिँ निको हुनका लागि अलि धेरै टाइम नै लाग्छ भन्नुभएको छ। अब त्यो पुरै किसिमले जटिल पहिलाको अवस्था अरू नर्मल मान्छे जस्तो हुन त नसक्नु होला, तर अहिलेको भन्दा नर्मल, अहिलेको भन्दा अलिक कम समस्या हुने र सामान्य जीवनयापन गर्न सक्ने अवस्थामा।
बाबुलाई के भन्नुभयो डाक्टरले?
बाबुलाई नि अलि उहाँ चाहिँ जन्मजात नै अलिकति नर्मल मान्छेभन्दा फरक भएको कारणले गर्दा औषधि त लेखिदिनु भएको छ। अहिले जुन अवस्थाको छ त्योभन्दा कम हुन्छ भनेर औषधि लेखिदिनु भएको छ। अब त्यो औषधि खाइसकेपछि उहाँलाई फेरि पुनः फेरि त्यसपछि थाहा पछि कस्तो हुन्छ।
त्यस पछाडि मात्रै थाहा हुन्छ, औषधि खाइसके पछाडि अब रोग सन्चो हुन्छ हुँदैन भन्ने कुरा अब अर्को स्टेजमा थाहा हुन्छ।
हजुर हजुर, हामीले हजुर एक महिनाको खाइसकेपछि अब कस्तो भयो त, पहिलाको अवस्था र अहिलेको अवस्था कस्तो भयो त्यो हेर्दै अब उहाँकोलाई फलोअपमा गर्दै औषधि खाँदै हामीले गर्ने।
अब एक महिनाको औषधि खानु पऱ्यो उहाँहरूले। हुन्छ, thank you so much हजुरलाई। अब चाहिँ हामी उहाँहरूलाई लिएर फेरि पनि मानव सेवा आश्रम तर्फ लाग्दैछौँ। यहाँ भर्खरै मात्रै चेकअप पनि भएको छ। अब